नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ र कोभिड-19 रिलेटेड जति पनि न्युज इन्फर्मेसन र रिपोर्ट्स दिने क्रममा अहिले फेरि हामी उपस्थित भइसकेका छौँ। र यो भिडियो किन भन्दाखेरि जति पनि हाम्रो सिक्किम क्रोनिकलका भ्युवर्स र फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई लगातार रूपमा कोभिड-19को जुन चाहिँ यो लकडाउन भइरहेको छ, त्यो रिलेटेड न्युज इन्फर्मेसन त दिँदैछ र साथै साथ उहाँहरूले कस्तो कस्तो प्रब्लम्सहरू पनि भोगिरहनु भएको छ भन्ने कुरालाई हामीलाई मेसेज मार्फत र कल मार्फत रिच आउट गरिरहनु भएको छ। यो भिडियो पनि त्यही सम्पूर्ण कुरालाई लिएर हो। तपाईँलाई थाहा छ कि 14 अप्रेलको दिन लकडाउन फेज 1 को 21 दिन सकिएपछि प्रधानमन्त्री नरेन्द्र मोदीले फेरि पनि सेकेन्ड फेज अफ लकडाउन मे 3 तारिकसम्म हुन्छ भनेर अगाडि नै नेसनलाई एड्रेस गरिसक्नु भएको छ। घोषणा गरेको त्यही बेलुकी सिक्किमका मुख्यमन्त्री पीएस तामाङले पनि प्रेस कन्फरेन्स डाकेर पत्रकारहरूसँग पनि उहाँले जति पनि जनताको क्वेसन्सहरू थियो र जति पनि लकडाउन रिलेटेड क्वेसन्सहरू थियो र जुन चाहिँ यो सेकेन्ड फेज अफ लकडाउनलाई सिक्किम राज्यले पनि पालन गर्छ भन्ने कुरालाई अगाडि राखिसक्नु भएको छ। उहाँले यो पनि जानकारी दिनुभयो कि यो अप्रेल 20 तारिकसम्म हेरिनेछ र त्यसको बादमा अन्य जस्तै एग्री इन्डस्ट्रीहरू भयो जस्तै होइन, र अन्य कन्स्ट्रक्सन कामहरू भयो, थुप्रै गभर्मेन्टको अन्डरमा जुन चाहिँ कामलाई अलिकति रिल्याक्स गर्न सकिन्छ, रेस्ट्रिक्सनहरू रिल्याक्स गर्न सकिन्छ, त्यो कुरालाई 20 तारिकको बादमा सोचेर जनता मार्फत राख्छ भनेर पनि कुरा राखिसक्नु भएको छ। तर आजको यो भिडियो बनाउने मेन कुरा के हो भन्दाखेरि लगातार रूपमा हामीले मेसेज पाइरहेका छौँ कि जति पनि सिक्किमिजहरू स्ट्र्यान्डेड बाहिर हुनुहुन्छ, उहाँहरूको जति पनि प्लाइट छ, त्यो कुरालाई आज हामी यो भिडियोमा राखिरहेका छौँ। हामीलाई पनि थाहा छ कि गभर्मेन्ट अफ सिक्किमले अलरेडी क्लियर गरिदिइसक्नु भएको छ, मुख्यमन्त्री पीएस तामाङले अलरेडी क्लियर गरिदिइसक्नु भएको छ कि बोर्डरहरू सिल नै रहनेछ, कोही पनि यहाँदेखि बाहिर जाने छैनन्, कोही पनि बाहिरदेखि भित्र आउने छैनन्। किनभने अहिले पनि सिक्किम त अन the positive note कुनै पनि सिक्किममा कोभिड-19को पोजिटिभ केसेस पाएको छैन। तर यदि देशलाई नै हामी हेर्छ भने देशमा अहिले पनि कोभिड-19को केस बढ्दै गएको हामीले अगाडि देखिरहेका छौँ। त्यसै क्रममा सिक्किमले अहिलेसम्म जुन चाहिँ यो कोभिड-19 तर्फ ब्याटल लडिरहेको थियो, त्यो ब्याटल एकदमै सराहनीय छ र त्यही कारणले गर्दा कोभिड-19को पोजिटिभ केसेस सिक्किममा रेकर्ड अथवा रिपोर्ट भएको छैन। तर त्यो ब्याटललाई अगाडि लानु पर्ने हुँदाखेरि चाहिँ अझै पनि स्ट्रिक्ट हुनुपर्ने र अझै पनि भिजिलेन्ट हुनुपर्ने गभर्मेन्ट अफ सिक्किमको एस्पेक्टमा पर्दछ अथवा उहाँहरूले यो गर्नुपर्नेछ। त्यही क्रममा होला सायद अहिले पनि कुनै पनि रिल्याक्सेसनको घोषणा गरेको छैन गभर्मेन्ट अफ सिक्किमले र साथै साथ बोर्डर्सहरू अहिले पनि सिल नै छ। तर पनि सिक्किम क्रोनिकल एउटा मिडिया हाउस भएको कारणले गर्दा मिडिया भन्ने बित्तिकै मिडियम हो र मिडियम कसको मिडियम हो हामी भन्दाखेरि we are the medium for the voices of the people. हामीलाई थाहा छैन कि गभर्मेन्टले कस्तो खालके डिसिजन्स अगाडि लिनुहुन्छ, तर पनि जस्तो प्रकारको प्लाइटहरू हामीले सिक्किम क्रोनिकलले भिडियो मार्फत अथवा मेसेज र कल मार्फत सुनिरहेको छ, त्यो हामी तपाईँहरूको अगाडि राख्न गइरहेका छौँ। त्यसभन्दा पनि अगाडि यो जुन चाहिँ आर्टिकल मेरो हातमा देख्नुहुँदैछ, यो हाम्रो रेगुलर कलमनिस्ट र कन्ट्रिब्युटर जीवन राईले लेख्नु भएको हो। The title भन्छ, "Sikkim could possibly become an attractive bolt hole in the country, next step for Sikkim" भन्ने जुन चाहिँ यो टाइटल छ, किनभने सिक्किम अहिलेसम्म कोभिड-19देखि एकदमै जोगेर बसेको कारणले गर्दा भोलिको दिनमा सिक्किम कोही न कोहीको लागि चाहिँ लुक्ने ठाउँ हुँदैन भन्ने प्रकारको एउटा टाइटल लेखेको छ। र जीवन राईले यो आर्टिकल मार्फत उहाँलाई हामीले रिक्वेस्ट गरेको छ, एउटा पडकास्ट बनाएर हामी तपाईँहरूको अगाडि राख्नेछौँ। तर यो आर्टिकलमा उहाँले दुईवटा कुरालाई बेसिकली फोकस गर्नुभएको छ। जुन चाहिँ ब्याटल राज्य सरकार र सेन्ट्रल गभर्मेन्टले लडिरहनु भएको थियो, एकदम सराहनीय छ, एकदमै सक्सेसफुल ब्याटल हो। तर एकपट्टि त्यो छ र अर्कोपट्टि गएर हेर्दाखेरि चाहिँ कि त यो लकडाउन एक्सटेन्ड गर्दाखेरि चाहिँ हाम्रो सिक्किम त सुरक्षित नै छ, तर सिक्किमी जति पनि स्ट्र्यान्डेड छ उहाँहरू कता रिस्कमा त पर्दैन कि भन्ने क्वेसन पनि उहाँले यो आर्टिकल मार्फत राख्नु भएको छ। र अझै पनि इकोनोमीमा पनि एकदमै घाटा पर्छ भन्ने कुराहरू पनि आर्टिकलमा राख्नु भएको छ। तर हामी पब्लिकको भोइसलाई उठाउने मिडिया भएको कारणले गर्दाखेरि हामीलाई पनि थाहा छ, बोर्डर सिल छ, गभर्मेन्ट स्ट्रिक्ट हुनुपर्छ, अहिले गभर्मेन्ट स्ट्रिक्ट हुनुहुन्छ र जति पनि फ्रन्ट लाइनर्सहरूले काम गरिरहनु भएको छ। त्यस पश्चात पनि सिन्स हामीलाई यति बिघ्न भिडियोज र मेसेजेस आएको, त्यही कारणले गर्दाखेरि आज हामी जति पनि प्लाइट्सहरू हामीले रिसिभ गरेको छ, त्यो प्लाइटहरू हामी तपाईँलाई देखाउन गइरहेका छौँ। यो हेर्नुहोस्, यो सम्पूर्ण भिडियो जो छ हाम्रो फलोवर्स र भ्युवर्सहरू जो पनि सिक्किमिजहरू बाहिर मेट्रोपोलिटन सिटिज र कहीँ पनि भारतको अरू राज्यमा स्ट्रान्डेड हुनुहुन्छ, उहाँले हामीलाई पठाउनु भएको।
नमस्ते, मेरो नाम दिपेन प्रधान, म जोरथाङ निवासी र अहिले म तमिलनाडुको तिरुनेलवेली डिस्ट्रिक्टमा फसिरहेको छु। तर मैले 24th मार्चमा मैले फ्लाइट बुक गरेको थिएँ भाया टुटिकोरिन टु बागडोग्रा, तर त्यो फ्लाइट क्यान्सल हुनाले गर्दा म होस्टेल रिटर्न हुनु पऱ्यो। होस्टेल पनि निकै लामो बन्द हुनाले गर्दा म एक्लै स्टुडेन्ट थिएँ, त्यही भएर होस्टेल पनि खोलेन। मैले सरहरूसँग कुरा गरेर मैले एउटा रुम बाहिर रेन्ट लिएँ। त्यो तर रुम रेन्ट लिँदाखेरि बाहिर सब्जीहरू गर्नु, त्यो सौदाहरू गर्नु निकै साह्रो पर्छ। र मैले अहिले बिहान बेलुका प्रायः जसो लन्च र डिनर चाहिँ खालि दाल र खाना मात्रै खानुपर्छ। सब्जीहरू पनि पाउनु पुरा साह्रो छ। बाहिर जानु निस्किनु पनि डर छ यहाँनिर।
नमस्ते सिक्किमको सबै दर्शकवृन्दहरूलाई, हाम्रो सर सिएम सर PS गोलेसज्यू, उहाँलाई पनि म नमस्कार गर्न चाहन्छु। र हाम्रो एउटा बिन्ती छ कि मेरो आमा सिए पेसेन्ट भएर हामीले यहाँ भेलोरसम्म ल्याएको छु र भेलोरमा डक्टर देखाउँदाखेरि भेलोरको डक्टरले भन्नुभएको छ कि उहाँको सिए पेसेन्ट, हाम्रो आमा सिए पेसेन्ट फोर्थ स्टेजमा छ र उहाँले डिक्लेयर गर्नुभएको छ कि उहाँको ट्रिटमेन्ट हुँदैन र छिटोभन्दा छिटो घर लिएर जानु, आफ्नो फ्यामिलीसँग राख्नु, जति टाइम छ त्यति टाइम चाहिँ आफ्नो फ्यामिलीसँगै एक्सपेन्ड गर्नु भन्ने कुरा उहाँ डक्टरहरूले भन्नुभएको छ। र हामीले लकडाउनको अन्डरभित्र हामी बस्यौँ, पर्खेँ 15 तारिक खोलिन्छ भनेर, र 15 तारिकसम्म हामी पर्खिँदा पनि खोलिएन र लकडाउन बढेर गयो। यो 3 तारिकसम्म पर्खिनु भन्ने कुरा आउँदैछ। र हामीलाई चाहिँ हाम्रो एउटै गुनासो छ कि हाम्रो सिएम सरलाई हामीलाई अरू केही नगरिदिनुहोस् र पनि खालि बाटो मात्रै खोलिदिनुहोस् कि हाम्रो पेसेन्टलाई हाम्रो फ्यामिलीसँग लगेर एकपल्ट उहाँको लास्ट अब अन्तिम समयहरू जो छ उहाँले आफ्नो फ्यामिलीसँग एक्सप्लेन गर्नु पाउन् भन्ने चाहिँ सिएम सरसँग एउटै गुनासो छ। र यति चाहिँ हाम्रो लागि खालि बाटो मात्रै खोलिदिनुहोस् भनी म धन्यवाद भन्न चाहन्छु।
सर, मेरो आमा क्रिटिकल अवस्थामा छ, बिमारी। हामी भेलोरमा फसेर बसिरहेका छौँ। हामीलाई चाँडै सिक्किम आउने आज्ञा दिनुहोस्। मेरो आमालाई घरमा लगेर घर परिवारसँग भेटाउनु पर्नेछ। हामीलाई सहायता गर्नुहोस्। हामीलाई सिक्किममा ल्याउनुको निम्ति केही उपाय गरिदिनुहोस् सर।
नमस्कार, म सञ्जय छेत्री, गेजिङ तोयाङ निवासी। फिलहालमा फरिदाबाद सेक्टर 23 मा प्राइभेट कम्पनीमा कन्ट्र्याक्टरको अन्डरमा काम गर्दै थिएँ। लकडाउनको कारणले यहाँबाट निस्किनु सकिएन र फेरि लकडाउन बढेको कारणले म सिक्किम सरकारलाई सिक्किम क्रोनिकलको मार्फत यो भिडियो सन्देश पठाइरहेको छु। सरकारले हामी फसेर बसेकोलाई के कस्तो सहायता पुर्याउन सक्नुहुन्छ, हामीलाई सहायता दिएर जाओस् भनेर विनम्र निवेदन गर्दछु। धन्यवाद।
Good morning guys, myself Pasang, I am from Sikkim र right now I am in Mumbai. र म सँगसँगै मेरो 10-12 जना साथीहरू पनि मुम्बईमा फसिरहेको छ यो due to this corona virus. र यो कोरोना भाइरसले गर्दाखेरि चाहिँ हामीले प्रब्लम के फेस गरिरहेको छ भने चाहिँ नम्बर 1 कि हामीलाई पिपलहरूले डिस्क्रिमिनेटिङ गरेको, कोरोना भाइरसहरू भनेर बोलाइरहेको, त्यो अलिकति त्यसको फेस गरिरहेको छ। र सेकेन्ड कुरा हामीलाई खानुमा अलिकति प्रब्लम परिरहेको छ, किनकि लकडाउन चाहिँ 3 तारिकसम्म बढेको कारणले गर्दाखेरि झन् हामीलाई अलिक प्रब्लम परिरहेको छ कि हामीले सोचेको थियो कि अलिक अगाडिसम्म हुन्छ भने चाहिँ हामी घर आउन सक्ने सोचेको थियो र अहिले 3 तारिकसम्म बढेको कारणले गर्दा चाहिँ खानु लाउनु अलिकति प्रब्लम परिरहेको छ। र थर्ड कुरा के छ भनेदेखि हाम्रो होटल अहिले बन्द भइरहेको छ र होटल बन्द भएको कारणले हामीले काम गर्ने हाम्रो केही पनि छैन, हामीले काम पनि गर्नु सकेको छैन। केही गर्नु नपाएको भने हामीले यो रुम, हामी जुन चाहिँ घरमा बस्यो त्यसको रुम रेन्ट पनि दिनुपर्छ र रुम रेन्ट is 12,000, 10,000 यस्तो रुम रेन्ट छ, त्यो पनि दिनुपर्छ। र त्यसको दिनुको लागि हाम्रोमा अहिले केही पनि उयो भएको छैन, केही अब प्रविन्दाहरू मिलेको छैन। र I want to request my Sikkim गभर्मेन्टलाई कि हाम्रो निम्ति केही गरिदियोस् र हामी एज वेल एज मेरो साथीहरूको तर्फबाट म भन्न चाहन्छु कि हामीलाई चाहिँ सिक्किमभित्र, सिक्किममा आफ्नै होम टाउनमा आएको दिएको भए चाहिँ हामीलाई राम्रो हुन्थ्यो, किनकि याद छ कि सिक्किमभित्र पस्यो भने त्यो यो हुन्छ, डेन्जरस छ भनेर, तर पनि अब हामी क्वारेन्टाइनमा बसेर हाम्रो मेडिकल टेस्टहरू गरेर मात्रै हामी सिक्किमभित्र पस्ने हाम्रो उयो छ। If possible कि हाम्रो लागि केही कुछ गरिदियोस् भन्ने चाहिँ म मेरो सिक्किम गभर्मेन्टलाई hardly request from my side, not from me। मेरो जति पनि सिक्किमदेखि बाहिर बसेको साथीहरू छ, उसको तर्फबाट पनि म तपाईँहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु कि can you do.
र यो सम्पूर्ण भिडियोजहरू तपाईँले हेरिसक्नु भएको छ र भन्दाखेरि चाहिँ गभर्मेन्ट अफ सिक्किमले जुन चाहिँ पनि डिसिजन राइट टाइममा लिनुभएको छ, सायद त्यही कारणले गर्दाखेरि अहिले कोभिड-19को केस सिक्किममा परेको छैन भन्न सक्छौँ। र जति पनि फ्रन्ट लाइनर्सहरू हुनुहुन्छ उहाँहरूले एकदमै सेन्सिटिभ र सेन्सिबल भएर नै उहाँहरूले काम गरिरहनु भएको छ। र तर पनि अब ठुलो च्यालेन्ज के छ भन्दाखेरि चाहिँ यो 20 तारिकको बादमा सिक्किममा कस्तो प्रकारको रिल्याक्सेसन पाउँछ भन्ने पनि कुरामा अहिले छलफल भइरहेको छ। And the government of Sikkim is working hard अहिले कि कस्तो प्रकारको स्ट्रिमलाइन गर्नुपर्ने हो र रिल्याक्सेसन कहाँ कहाँ दिनुपर्ने हो कुराहरू पनि सायद यो दिन बित्दै जाँदाखेरि हाम्रो अगाडि पर्नेछ। तर फेरि सिन्स हामी एउटा मिडिया हाउस भएको कारणले गर्दाखेरि हामीले ज्यादातर रूपमा मेसेजेसहरू पाए, तपाईँलाई हामीले भिडियोज देखाइसक्यौँ, हामीले इमेल्सहरू आएको थियो जहाँनिर मानिसहरूले हामीलाई सिक्किमदेखि बाहिर जति पनि सिक्किमिजहरू स्ट्रान्डेड हुनुहुन्छ उहाँले हामीलाई मेसेज गरेर भनिरहनु भएको थियो। फुड र लजिङको कुरा त छँदैछ, तर कहीँ न कहीँ गएर एउटा डिस्क्रिमिनेसनको पनि कुराहरू आइरहेको छ। त्यस्तै प्रकारले जस्तै निमा छिरिङ जो क्यालकाटामा स्ट्रान्डेड हुनुहुँदो रहेछ, उहाँले हामीलाई मेसेज पठाउनु भएको थियो। फुडिङ र लजिङको त प्रब्लम छँदैछ, तरखेरि पनि जसरी पनि पैसा उहाँहरूले चाहिँ मिलाएर बाहिर सामान किन्नु जाँदाखेरि पनि उहाँहरूलाई अर्को नजरले हेर्छ भन्ने कुराहरू आयो, जुन चाहिँ सायद अहिले नेसनल मिडिया, नेसनल टेलिभिजनतिर पनि यो कुरा अगाडि आइसकेको छ कि discrimination towards the North Eastern भन्ने कुरा। यस्तो कुराहरू पनि हाम्रा सिक्किमिजहरूले भोगिरहेका कुराहरू पनि हामीले चाल पाएका छौँ। कतिजना बेङ्गलोरमा पढ्दै गरेका नानीहरूले पनि यो कुराहरू हामीलाई मेसेज गरेर पठाउनु भएको छ। यो लकडाउनले गर्दा उहाँहरूले पनि थुप्रै प्रब्लम्सहरू फेस गरिरहनु भएको छ होइन। त्यस्तै प्रकारले भेलोरबाट हामीलाई मेसेजहरू आइरहेको थियो कि उहाँहरूको बिमारी लिएर उहाँहरू जनवरी भेलोर जानुभएको, तर यसरी स्ट्रान्डेड हुँदाखेरि चाहिँ एकदमै प्रब्लम भइरहेको छ होइन, त्यस्तो खालको कुरा आइरहेको थियो। र मुम्बईबाट पनि हामीलाई मेसेज आइरहेको थियो कि जुन चाहिँ अहिले मुम्बईमा तपाईँले केस हेर्नुभयो भने हालैमा मात्रै यो बान्द्राको इस्युहरू हेर्नुभयो तपाईँले कि उहाँ पनि हाम्रो त्यो ठाउँमा पनि सिक्किमिजहरू एकदमै स्ट्रान्डेड भएर बसेको छ र उहाँहरूले पनि आफ्नो प्लाइट सिक्किम क्रोनिकल मार्फत यसरी प्लेटफर्ममा राखिदिने भनेर हामीले अनुरोध गर्नुभएको थियो। सो त्यही कारणले गर्दा हामीले आज यो पडकास्टको मार्फत हामीले राखिरहेका छौँ। त्यस्तो प्रकारले यस्तो अन्य मेसेजेस कल त आइरहेको छौँ, तर क्वेसन यहाँनिर आउँछ कि एउटा डाइलेमाको क्वेसन आउँछ, किनभने अहिले स्ट्रिक्ट हुनु एकदमै जरुरी छ, किनभने एनी टाइम त्यो रिस्क लिएर होइन बोर्डरलाई अलिकति भए पनि फ्लेक्सिबल बनाइदियो भने कहीँ न कहीँ गएर चाहिँ एउटा सिक्किमिज एन्टायर स्टेटलाई नै रिस्क फ्याक्टरमा जान्छ भन्ने कुरा आउँछ। तर फेरि अर्कोतर्फ हेर्दाखेरि चाहिँ सिक्किमिज स्ट्रान्ड जो पनि बाहिर हुनुहुन्छ उहाँहरूलाई के गर्ने त भन्नेमा पनि प्रश्न चिन्ह लाग्छ। त्यसले गर्दाखेरि चाहिँ I guess यो कुरालाई सायद हामी यो सिक्किम क्रोनिकलको पडकास्टको मार्फत हामी एउटा डिस्कसनको रूपमा तपाईँहरूको अगाडि हामी राखिरहेका छौँ। The authorities are there, the government of Sikkim is there, जसले यो सम्पूर्ण इस्युलाई हेर्नुहुन्छ। यदि जो पनि बाहिर सफरिङ्सहरू हुनुहुन्छ भने उहाँलाई कस्तो प्रकारले के प्रकारले रिच आउट गर्ने कुराहरू पनि सायद यो दिनै दिन हाम्रो अगाडि आउँदै जान्छ। र अहिलेसम्म जति पनि फ्रन्टलाइनर्सहरू हुनुहुन्छ उहाँले लगातार रूपमा काम गरिरहनु भएको छ, तर पनि हामी चाहन्छौँ कि जो पनि सिक्किमिजहरू बाहिर स्ट्रान्डेड हुनुहुन्छ उहाँको प्लाइटलाई पनि कहीँ न कहीँ गएर हामीले नसुन्ने होइन, सुनिदिने र हेर्ने कि कस्तो प्रकारले चाहिँ हाम्रो सम्पूर्ण सिक्किमिजहरू बाहिर स्ट्रान्डेड हुनुहुन्छ, उहाँहरूको पनि प्रब्लम्सहरूलाई समाधान गर्न सक्ने। र अर्को कुरा समाधान गर्न सक्ने कुरामा यो पनि क्वेसन आउँछ कि इन्डिभिजुअल प्रब्लम्सलाई सल्भ गर्न सकिँदैन कसले पनि। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ यो समय हो कि जहाँबाट गएर चाहिँ हामीले आफै पनि जागरुक भएर त्यो रेस्पोन्सिबल प्रकारले त्यो प्रब्लमको सल्युसन निकाल्ने हो र आफै पनि सल्भ गर्ने हो जस्तो एज अ रेस्पोन्सिबल सिटिजन हामीलाई लाग्छ। त्यसले गर्दाखेरि कोभिड-19देखि सिक्किम एकदमै टाढो छ अहिलेसम्म र हामी चाहन्छौँ कि फर्दर पनि सिक्किम टाढो नै होस्। तर पनि यो टाढो सिक्किमदेखि टाढो राख्ने कुरामा जति पनि सिक्किमिज बाहिर स्ट्रान्डेड हुनुहुन्छ, उहाँहरूले पनि प्रब्लम नहोस् भनेर हामी एज अ मिडिया चाहन्छौँ। त्यसै क्रममा यस्तै प्रकारको प्रब्लम्स रिलेटेड जति पनि तपाईँले हामीलाई पठाउनुहुन्छ, फिडब्याक्सहरू, सजेसन्सहरू पठाउनुहुन्छ, होइन, तपाईँले हेल्प माग्नुहुन्छ, त्यो सम्पूर्ण कुरालाई हामी लिएर तपाईँहरूको अगाडि हामी फेरि पनि आउनेछौँ। त्यतिन्जेलसम्मको निम्ति सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।